ल, हाम्रो घरकै यो चियापत्ती हो। यसलाई चाहिँ प्रोसेस गरेर आफ्नै तरिकाले चाहिँ यसलाई माडेर चाहिँ यो भारमा सुकाइन्छ। अनि यो सुक्छ, जोगिनु पर्ने नै हुन्छ है। अनि किनभने योहरूमा चाहिँ पहिला चाहिँ खोला चाहिँ यस्तो छ हे लम्बेडेको गाउँको। ए घर त मजाको बन्नेछ त है। कति भएछ म नआएको। तल त म त जानु पऱ्यो भनेको त बाटो अप्ठ्यारो रहेछ हौ। लाटा गाई आमामामा, अन्त घाँस काटेर है डेली काट्नु पऱ्यो। यता चाहिँ मन्जु सिङ्गुली खुकुरी चाहिँ यो बिचको खुकुरी यो। आमामा, हाम्रो कमान बस्तीमा चाहिँ यस्तो यो भार होइन, दाउरा अनि यस्तो चुला चाहिँ चिटिक्क हुन्छ। यो चाहिँ कमेरो माटो, कमेरो माटो है भाउजू। यो चाहिँ सबै टी गार्डन। अहिले चाहिँ म चाहिँ यो पानी परिरहेको छ है, पानी एकदमै हेभी रेनफल भइरहेको छ। अनि म ठ्याक्कै हेर्छु है, हाम्रो अहिले चाहिँ यस्तो सिचुएसन छ पानी परेर चाहिँ। विशेष गरेर यो बर्खाको मौसममा, मनसुन सिजनमा चाहिँ पानी पर्दा फेरि हाम्रो क्षेत्रमा चाहिँ एकदमै भनौँ न त्यो एउटा त्रासपूर्ण स्थिति हुन्छ। अनि पानी त पर्नु नै पर्छ, तरै पनि पानीले केही बिगाड चाहिँ नगरोस्। हिल साइडमा चाहिँ एकदमै जोखिमपूर्ण हुन्छ यो रेनी सिजन चाहिँ। जस्तै ल्यान्डस्लाइड होइन, खोलाहरू बढ्ने, यो विभिन्न प्राकृतिक प्रकोपहरूले चाहिँ एकदमै यो ठाउँ चाहिँ जोखिमपूर्ण बनाउँछ भने मधेसतिर चाहिँ डुबानको है। अनि यस्तो छ आज पानी परेको बेला हाम्रो ठाउँ चाहिँ यस्तो छ। ल, गुड इभिनिङ है। यो चाहिँ मैले अहिले बेलुका पानी परेर चाहिँ यो भ्लग सुरु गरेको हो। अनि thank you very much. तपाईँहरूलाई पनि गुड इभिनिङ है। सन्चै हुनुहुन्छ होला, सबैजना सन्चै रहनु होला। मलाई अस्तिको भिडियोमा पनि धेरैले माया गर्नुभएको छ, त्यसको लागि thank you so much है। यसरी माया, तपाईँहरूको साथ र सपोर्ट चाहिँ जहिले देखाउनु होला है। Thank you so much भन्न चाहन्छु। यस्तो छ पानी परेको मौसम। यो चरा उडिरहेको छ, छिचिमिराहरू किराहरू खानको निम्ति पनि होला। यस्तो छ, यो चराहरू उडिरहेको छ। यस्तो छ पानी परेको मौसम। योहरू पनि एकदमै चिसो हुने रहेछ यो। फेरि यसमा टाइल्समा चाहिँ चिप्लिने डर हुन्छ है। अनि एकैछिन म पानी परेको दृश्यहरू देखाउनेछु। यसलाई लक गरौँ। साइमा के हेर्दैछ? ल्यापटप हेरेको? फिल्म हेरिसक्यौ? ल ओके। यो चाहिँ हाम्रो माथिल्लोपट्टिबाट हो, यो माथिल्लो साइडबाट चाहिँ भ्यू यस्तो छ। यस्तो छ, पानी अलिक हल्का रहेको छ। यस्तो छ। यो माथि चाहिँ टी गार्डन हो। अनि यो चाहिँ हाम्रो बारी है। अनि त्यहाँमाथि ट्याङ्कहरू छ। यो धुप्पीको रुखहरू, चिया बगानले घेरिएको हाम्रो ठाउँ यस्तो छ। जाउँ घुम्नु। ल ओके, एकपल्ट फेरि पनि हाई भान्जी। हेर न लजाएको यिनीहरू, साह्रो लजाउँछ। यस्तो छ। यो चाहिँ च्याट्टै परेको चाहिँ यो चाहिँ सिलाम सागमा है, सिलाम सागमा यो ट्याक्कै। ल खोला खोला नानी। ल ओके, एकैछिन जानु पर्ला बाहिर। चाहिँ फुलहरू रोपिएको छ यहाँनिर।
कराइरहेको छ। ल, यो सबै ल्याइदिएको थिएँ नि मैले। मकै दुध पाएको छैन। यो हिजो उयो गरेको चियापत्ती। यसरी हाम्रो घरकै यो चियापत्ती हो। यसलाई चाहिँ प्रोसेस गरेर आफ्नै तरिकाले चाहिँ यसलाई माडेर चाहिँ यो भारमा सुकाइन्छ। अनि यो कति दिन लाग्छ आमा? हो, यो चाहिँ यहाँ भारमा चाहिँ कति कति सुक्छ? ल, ओके। यो हाम्रो चियापत्ती सुकाउने भार। अनि यहाँभित्र चाहिँ किचन छ। अब यहाँनिर चाहिँ लु हिँड जाउँ। ल, ओके। किचनमा चाहिँ यहाँनिर भइरहेको छ। अब म पुऱ्याइदिइरहेको छु तिमीलाई। ल त, यस्तै छ यहाँको जनजीवन। हाम्रो एल्कुलाई चाहिँ म पुऱ्याइदिइराख्नु पर्ला है। चरा छ क्या आमा त्यहाँ माथि? चरा कराउँदैछ पुरा। चरा, ऊ चरा रहेछ है त्यहाँ, नाच्छ कि के रहेछ। ओके छ, यस्तै छ हाम्रो घरको यो दाउराहरूको यो चाहिँ स्टोर। बस्तीको जग्गामा यतिको भएन भने चाहिँ हामीहरू फेरि अधुरो नै हुन्छौँ। बिस्तारै हिँड है। बाबा आउनुभयो होइन? ल, ओके, यस्तै छ हिलो दारी। अब यो ठाउँहरू चाहिँ बर्खाको समयमा चाहिँ जोगिनु पर्ने नै हुन्छ है। अनि किनभने योहरूमा चाहिँ पहिला चाहिँ खोला चाहिँ एकदमै बढेर आएको यस्तो छ। जानु सक्छौ? ल, ओके, बाई बाई। ल बाई। भान्जीलाई यहाँसम्म पुऱ्याएर आएर। अनि हाम्रो गाउँठाउँको एउटा कथाहरू चाहिँ यस्तै हुन्छ। बजार जस्तो त्यो एउटा भनौँ न, घरभित्र बसेर होइन, अब हामीले त्यो एउटा त्यहीँनिर पाउने हरेक चिज त्यस्तो चाहिँ गर्न सकिँदैन, किनभने यहाँनिर सङ्घर्ष धेरै छ। सङ्घर्ष बिना यहाँनिर बस्तीमा चाहिँ एकदमै गाह्रो छ। यो चाहिँ खोला भन्दा पनि यो कलभर्टबाट माथिबाट आएको पानी हो। अनि यो चाहिँ सिमसागहरू, सिमसाग चाहिँ क्या दामी भएछ यहाँनिर चाहिँ। सिमसाग पनि खानुपर्ने बेला भएछ। यो एक दिन हामी खाउँला यो सिमसाग। यस्तो छ सिमसाग। ओके, यस्तो छ। यो चाहिँ खोला, यो पनि ठुलो हुन्छ। धेरै पानी परेको खण्डमा चाहिँ जोगिनु नै पर्ने पर्छ। यसलाई अन्डरएस्टिमेट गर्नु चाहिँ कहिले पनि हुँदैन। अनि यसरी यो चाहिँ के फुल हौ, कस्तो दामी फुलिरहेको रहेछ। हाम्रो यहाँनिर चाहिँ अलिकति भ्याल्यु हुँदैन, तर यो भनौँ न, बजारतिर अथवा यो हरियो परियो कम भएको ठाउँमा चाहिँ यसको भ्याल्यु चाहिँ फेरि अर्कै हुन्छ होइन। क्या राम्रो यो के अरे, धोक्रे फुल भन्छ है। धोक्रे फुल पनि त्यो बजारतिर होइन अथवा म देखिरहेको हुन्छु, यति दामीसँगले त्यो सजाएर अथवा त्यो स्याहार गरेर राखेको हुन्छ। तर यहाँनिर चाहिँ ती फुलहरूलाई चाहिँ त्यो फुल नमान्ने क्या होइन। फुल त सबैको फुलै हो, तर अलिकति भए पनि त्यसको भ्याल्यु चाहिँ नभएको, किनभने जताततै देख्दाखेरि हरियै हरियो हुन्छ है। त्यही भएर पनि होला सायद यस्ता कुराहरू। हामी चाहिँ यो पहिला चाहिँ यहाँ माथि चाहिँ क्रिकेट खेल्थ्यौँ। एउटा सानो बारी थियो, बारीमा चाहिँ क्रिकेट खेलेर हुर्केको है। यो कालो पोत्रे नहुँदाखेरि यो चाहिँ बाटो, मेरो सम्पूर्ण बाल्यकाल चाहिँ यो गाउँमा नै बितेको भनौँ न बिहा हुन्छ, नजिकको मेरो गाउँ हो, बिहा हुन्थ्यो, जे पनि कार्यहरू हुन्थ्यो यो गाउँमा नै म व्यस्त हुन्थेँ, रहन्थेँ है। अनि आज यो गाउँलाई हेर्दाखेरि पनि त्यो भनौँ न कति नोस्टाल्जिक फिल हुन्छ। अन्त म आएको बेलामा यहाँ आइरहन्छु। यो मेरो भाइ समितको गाउँ पनि हो। यस्तो छ। यस यो चाहिँ चियापत्ती, चिया बगान, चिया बगानै चिया बगानको बिचमा चाहिँ हाम्रो घर छ, हाम्रो गाउँ छ, तिनवटा घर होइन, चार पाँचवटा घर चाहिँ बस्ती। यस्तो छ यो ठाउँ, यस्तो छ। ल त यो चौतारीहरू चाहिँ पछिल्लो समय बनिएको हो है। तरै पनि अहिले भनौँ न जो चाहिँ एउटा दिवङ्गत आत्माहरूको एउटा शान्तिको लागि एउटा कामना होइन, आफ्नो सन्तानले चाहिँ यस्ता यो घरहरू भनौँ न बिसाउने चौतारीहरू चाहिँ निर्माण गरिरहनु भएको छ। त्यो एकदमै मलाई चाहिँ लाग्छ मनभित्रबाट एउटा सम्मान छ होइन, उहाँहरू दिवङ्गत आत्माहरूप्रति पनि एउटा चिर शान्ति। यस्ता चौतारीहरूले भनौँ थकान लागेको मानिसहरूलाई चाहिँ धेरै राहत पुर्याउँछ। अनि यो चौतारीमा छु अहिले। यो चाहिँ हाम्रो बडा श्री प्रसाद बडा हुनुहुन्थ्यो होइन, धेरै उहाँ भनौँ न यो गाउँको अनुभवी होइन बुजुर्ग व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको नाममा चाहिँ यो चौतारी निर्माण गरिएको छ। उहाँको एउटा चिर शान्तिको लागि पनि म कामना गर्दछु है। यस्तै छ। यो तलको चाहिँ मन्जु प्राइमेरी स्कुल। यो चाहिँ एकदमै अहिलेको भनौँ न यो समयमा चाहिँ एकदमै शिक्षा दिने एउटा मोडर्न तरिकाले यो स्कुलको भनौँ न स्कुलले चाहिँ एउटा प्रतिनिधित्व गरिरहनु भएको छ। अहिलेको समयको समय सापेक्षित शिक्षा चाहिँ यो दिइरहनु भएको छ यो स्कुलले। एकदमै दामी छ, भित्रको इन्फ्रास्ट्रक्चरदेखि लिएर बाहिरको इन्भाइरोमेन्टहरू एकदमै दामी छ। अनि स्कुलमा मैले भिजिट पनि गरेको हो है। अनि यस्तो छ, अहिले धुम्मा लागेर चाहिँ यो पारीको कर्स्याङहरू चाहिँ देखेको छैन, नभए चाहिँ यहाँनिर कर्स्याङहरू यस्तो छ। ल यस्तो छ है। ल छाता ओढेर चाहिँ एकछिन परसम्म जाउँ न त है। विकास एउटा भौतिक पूर्वाधार हुनु कति आवश्यक छ भन्ने चाहिँ यहाँबाट पनि प्रमाणित हुन्छ है। किनभने विशेष गरेर दुख बिरामी हुँदाखेरि चाहिँ यो ठाउँबाट बाटो छैन भने चाहिँ अथवा कुनै पनि ठाउँबाट दुर्गम ठाउँहरू हुन्छ होइन, त्यो ठाउँबाट एक ठाउँबाट अर्को ठाउँ हस्पिटल लाँदाखेरि त्यो समयको महत्त्व हुन्छ नि, यति धेरै हुन्छ। एक मिनटको पनि महत्त्व चाहिँ त्यति बेला हुन्छ क्या होइन। अनि त्यति बेला यस्तो खालको सडकहरू भएन भने होइन, एउटा गाडीको साधनहरू अथवा पूर्वाधार योहरू सडक जस्तो एउटा हाम्रो समाजमा हाम्रो ठाउँमा चाहिँ यस्ता पूर्वाधारहरू भएन भने चाहिँ मानिसको ज्यान एकदमै जोखिम हुन्छ भन्ने मलाई लाग्छ। अनि आज चाहिँ म यो लम्बेडे गाउँमा आएको छु। हेरौँ यो कथा, यो व्यथा आज हामी कभर गर्ने कोसिस गरेको। यस्तो छ है जिन्दगानी, यस्तो छ है लम्बेडेको गाउँको। यहाँनिर चाहिँ हो हाम्रो रोशन साथी पनि यहाँ चाहिँ अहिले दिवङ्गत हुनुभएको छ।
सँगै नै एउटा भनौँ न धेरै कार्यक्रमहरूमा अथवा हामीले त्यो जुन एउटा युवा अवस्थामा पनि धेरै ठाउँहरूमा चाहिँ हामी एकअर्कामा घुमाइ गरेको मित्र अहिले हामी बिच रहनुहुन्न। ओ पिन्टु, खोइ छैन? समितहरू छैन? समितहरू छैन? ए, घर त मजाको बनेछ त है। कति भएछ म नआएको, कस्तो मजाको बनेछ। को पनि छैन केटाहरू? ल, धारा पानी आउँदैछ है। यो चिप्लो छ यो बाटो तलको। ल त यस्तो छ जिन्दगानी। यो चाहिँ के कटेर हो? ए, आगो फुक्ने है कटेरो। ल, यस्तो चाहिँ हाम्रो ठाउँमा चाहिँ हुनुपर्छ नि त। खै तल त म त जानु पर्यो भनेको त बाटो अप्ठ्यारो रहेछ हौ। अबै चिप्लो रहेछ नि बाटो। ए, गाई छ यहाँ? ए, यहीँ कतिवटा छ बाख्रा? चारवटा। गाई? आमामामा, अन्त घाँस काटेर है डेली काट्नु पर्यो? ए, दुना यहाँ? ए, तल चाहिँ गोरु मलको लागि। ए, सुन्तलाहरू छ नि त है। ए ल, ठिक छ, ठिक छ। होइन, त्यत्तिकै हो, यत्तिकै घुम्दै आएको कि। समितकै घरमै होला त्यो। के गर्दैछ कुनि है? जान्छु कि जान्न हौ? यस्तो चिप्लो रहेछ बाटो। चिप्लो छ है। ओइ, म त डर पो लाग्यो त हौ। चिप्लो रहेछ। यस्तो छ। यो चाहिँ आज म चाहिँ यो ठाउँमा जाँदैछु। अब यहाँनिर पनि चिप्लो रहेछ नि त हौ। ल, यस्तो छ यहाँको गाउँ बेसी। यो चाहिँ पर चाहिँ सिङमुली, सिङमुली, यो सिङमुली गाउँ। यता चाहिँ मन्जु, सिङमुली, खुगुडी चाहिँ यो बिचको खुगुडी, यो खुगुडी बिचको देखि यस्तो छ खर्साङ। समितकोमा जाउँ भन्दै थिएँ कि, तर ओभरै चिप्लो रहेछ बाटो तल। अलिक सुक्खा मौसममा चाहिँ म आउँछु है। अहिले चाहिँ म सकिनँ। चप्पल फेरि चिप्लो न चिप्लो लगाएर आएको छु कि, सकिनँ हौ जानु। होइन, चप्पल चिप्लो न चिप्लो भयो क्या मेरो।
होइन, तपाईँलाई बानी छैन नि त यस्तो बाटो।
होइन, बानी त छ कि, तर यी चप्पल हेर्नु नि, चप्पल चिप्लो न चिप्लो हुँदो रहेछ यी। उ यहाँ तल त यस्तो गयो कि। होस्, सुक्खा मौसममा जान्छु त्यसकोमा।
कस्तो यस्तो पानी झरीमा जानुभएको
होइन, पानीमै निक्लेको नि त म। लाग्यो ल। यहाँ माथि चाहिँ को को छ?
उयो गोसामाको भाउजू, अन्त छोरा चाहिँ माम।
ए हो, ए ऊ हुनुहुन्छ नि त है, बडी हुनुहुन्छ है?
बडी अहिले पर जानुभएको छ।
ए हो, अहिले हुनुहुन्न अहिले यहाँ? ए, बडी छैन? बडी छैन? कहाँ जानुभएको छ? होइन ऊ। ए हो, भाउजू के गर्नुहुँदैछ? हाँ, खाना? ए ल, ओके, लागेँ। बडी हुँदा आउँछु नि ल। ए अँ, देखेँ। खोइ भाउजू चाहिँ के गर्दैछ? सुनसान लाग्छ नि हौ। भाउजू के हुन्छ नि है यो त है। ल, यी आमामामा, हाम्रो कमान बस्तीमा चाहिँ यस्तो यो भार होइन, दाउरा अनि यस्तो चुला चाहिँ चिटिक्क हुन्छ। यो चाहिँ कमेरो माटो, कमेरो माटो है भाउजू, यो कमेरो माटोले चटक्क खै सोते दाउरा पनि टक्क राखेर चाहिँ यसरी खाना बनाइन्छ। कति याद आउँछ नि हौ यहाँ त, तपाईँलाई थाहा छैन कि हामी त यहाँनिर रोशनको बिहा नभई नै पहिला के अरे अजिला दिदीको बिहा, उता आनन्द दाजुको होइन, अनि यहाँ खाएको। अन्त हामी डेली यहीँ हुन्थ्यौँ हो। टिभीको ब्याट्री चाहिँ बोकेर, घरबाट ब्याट्री बोकेर यहाँ फिल्म हेर्थ्यौँ अन्त हामीहरू। याद आएर क्या यहाँनिर चाहिँ अब घरको बडी पनि हुनुहुन्न रहेछ है। बडी कति वर्ष पुग्नुभयो? 90 क्रस भयो है। त्यो त बडीलाई पनि भेट्नु मन लागिरहेको थियो कि बडी त उता 95। आमामा है, आउँछु नि ल एक दिन ल। ल ओके। छोरा तिम्रो नाम त के पो? रिन्सेन। कतिमा पढ्छौ? 9मा फाइनल? ल ओके, राम्रो पढ्नु ल। कुन कुन क्लबको फ्यान हौ तिमी? अँ ब्राजिल। ब्राजिलले त हारिहाल्यो है, केही छैन। खेल्छौ फुटबल तिमी? फुटबल खेल्छौ? ल ओके, ल राम्रोसँगले पढ्नु। भोलि पर्सि आउँछु नि ल भाउजू, बढी भएको बेला ल। ओके ल। यो ठाउँहरू चाहिँ मेरो लागि चाहिँ एकदमै विशेष छ, किनभने यो मेरो बाल्यपन होइन, मैले बिताएको युवा अवस्थाहरू चाहिँ यही आँगनमा होइन, यही कोठाहरूमा चाहिँ मेरो यादहरू छ। या बिहा पल्लोपट्टि आनन्द दाजुको, अनि यस्तै छ। के गर्नु होइन, एक दिन न एक दिन त हामी भनौँ न यो धरतीबाट जानुपर्छ। तर साथीहरू होइन चाँडै जाँदाखेरि एकदमै त्यो दुःख पीडा हुँदो रहेछ, किनभने त्यो उमेर नपुगी जाँदाखेरि अलिकति नरमाइलो हुने है। अनि तर पनि दैवको एउटा लेखान्त हो है, केही छैन भनेर भन्नु पनि मिल्दैन, त्यसरी भनेर हामीलाई सान्त्वना मात्रै दिने हो। तर यो ठाउँहरूमा चाहिँ यहाँ सरस्वती पूजाहरू हुन्थ्यो है, दिया बटुलमा चाहिँ यहाँनिर चाहिँ नाचेको गाएको त्यो युवा अवस्थाको जुन एउटा जोस र जाँगर हुन्छ नि, हामीले चाहिँ यो ठाउँमा चाहिँ बिताएको यो लम्बेडे गाउँ, लम्बेडे गाउँ यस्तो छ। अहिले खुलिएछ, उता पनि पानी हल्का परिसकेर चाहिँ किराहरू कराइरहेको छ। यो चाहिँ सबै टी गार्डन हो, चिया बगान होइन, यो पनि चिया बगान। अनि यहाँबाट चाहिँ बस्ती सुरु हुन्छ, फेरि अलिकति पर दादाहरूको घर, उतादेखि फेरि चिया बगान नै सुरु हुन्छ। हामी चाहिँ जे होस् बिचमा छौँ। अनि यो तल देख्दै गरेको चाहिँ यो डाँडा गाउँ, डाँडा गाउँ भन्छ यसलाई होइन। यो चाहिँ साइरस खाती, शुभेच्छा बराइली होइन जस्ता एउटा एकदम प्रख्यात उत्कृष्ट कलाकारहरूको यो गाउँ पनि हो होइन। एकदमै कलाकारको खानी यो गाउँ है। यस्तो छ। यो सुनिरहनु भएको छ नि किराहरू, किराको आवाजहरू। यस्तो चाहिँ त्यो भिडभाडमा अथवा त्यो सहरहरूमा चाहिँ मिस हुन्छ यो आवाजहरू। एक प्रकारको क्या त्यो एउटा भाइब्स दिने। यो चाहिँ अनुपहरूको घर यस्तो छ। यहाँनिर हामी पनि यहाँनिर पनि रासो बासो युरो कपहरू हामी यहीँ हेर्थ्यौँ। यहाँ बारीमा चाहिँ खेल्थ्यौँ क्रिकेट है। अनि यहाँनिर यस्तो छ। के गर्नु, समय हामीसँगै रहेको भए, यदि समयलाई हामी उल्टाउनु सकेको भए सायद मैले त्यही समयहरूमा फर्किन्थेँ होला क्या। तर अफसोस, बगेको खोला र बगेको समय कहिले पनि फर्केर आउँदैन। त्यसैले समयमा नै हामीले सबै कुरो ध्यान दिएर होइन सोचेर सम्झेर सबै कुराहरू गर्नुपर्छ। यदि त्यो समयलाई हामीले सदुपयोग गरेनौँ भने हामीले धेरै कुरो मिस हुन्छ, धेरै कुरो हामीले छुटाउँछौँ हाम्रो जीवनमा। त्यसैले समयलाई चाहिँ हामीले एकदमै रेस्पेक्ट गर्नुपर्छ, त्यसलाई हामीले सही सदुपयोग पनि गर्नुपर्छ है। ओइ ओइ कता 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 ए डरायो मसँग। माथि चाहिँ हाम्रो घर देखिरहेको छ, त्यहाँबाट चाहिँ देखिनेछ, यस्तो देखिनेछ। कुकुर कराउँदैछ यहाँ। ल ल ल ल, यस्तो छ जिन्दगानी दर्पण छाया। समय नै बर्खाको समयमा यो झरी आउँदाखेरि पनि एक प्रकारको त्यो रमाइलो क्या, त्यत्तिकै त बनेको होइन। धेरै गीतहरू, झरीको गीतहरू धेरै छन्। अहिले त श्रावण हो, हाम्रो स्वर सम्राट नारायण गोपालले गाउनुभएको साउने झरी बनी तिमी आउन, मेरो मनको कुना कुनामा तिमी छाउन भन्ने गीतहरू। ए झरी नझरी देऊ यसरी भन्ने झरीमा कविता, कथा होइन, गीत सङ्गीत धेरै रचिएको छ। त्यतिकै यो झरी मन परेको होइन है, तर धेरै झरी भयो भने चाहिँ फेरि झर्को हुन्छ नि फेरि, यस्तै छ। यो चाहिँ हाम्रो सुन्तलाको बोटहरू, सुन्तलाको बोटहरू यस्तो छ, यस्तो छ, सबै सुन्तलाको बोटहरू हरियो पौला फेरिरहेको छ। यस्तो छ केराको बोट, केराले धेरै फल्यो यो, यस्तो छ गाउँठाउँको हाम्रो कथाहरू। यो चाहिँ फेरि एकदमै दामी धुप्पी बाटो बनाउँ भन्ने यो चाहिँ मेरो एउटा इच्छा हो है। त्यसैले यो रोड आउँदाखेरि पनि यो नमास्नु नकाट्नु है भनेर मैले बाबालाई भनेको थिएँ, यो राखिएको छ। तर तथापि यसको जराहरू चाहिँ आदि चाहिँ त्यो रोड साइडै जान्छ होला, त्यस्तो सप्रिनु चाहिँ सप्रिँदैन होला। यस्तो छ, मेवा पनि छ। यो चाहिँ तितेपाती। घर आइपुगेँ, यस्तै हो। साईमा पनि खुइलेछ हौ, यो स्टिकर पनि चेन्ज गर्ने बेला भएछ, खुइलेछ, रङ उडेछ, बाहिर राखेर होला गाडी, रङ उडेछ, यस्तो छ। फेरि एक फनको रोटी घुमेर आएको, यस्तो छ। सुन्तला विनय दाइले दिनुभएको सानोमै फल्ने सुन्तला है। झरीको मौसममा चाहिँ आज एउटा यो छोटो भ्लग बनाएको छु है। अनि मैले कहिले पनि बनाएको थिइनँ यो झरीको चाहिँ। आज मनसुनमा चाहिँ घरमा म बसिराख्दाखेरि अथवा घरमा भएको बेला चाहिँ टक्कै मुड आयो क्या, बेलुका साँझमा झरी पऱ्यो होइन, अनि त्यही भएर चाहिँ मैले झरीको भ्लग बनाएको छु। होपफुली तपाईँहरूले माया गर्नुहुन्छ होला, साथ र सहयोग गर्नुहुन्छ होला। यस्तै हो हाम्रो बस्तीको कथा है, यस्तै हो। त्यही कारणले हाम्रो बस्ती सबैभन्दा प्यारो छ है। ल यस्तो छ यो ड्रागन फ्रुट अनि यो हाम्रो घरको कथा। ल good bye, bye bye, see you.